वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
इकोनोमीमा चाहिँ ग्रोथ त्यतिको नहुँदाखेरि र लास्ट इयरको जुन ब्याङ्किङ क्षेत्रको चाहिँ लेन्डिङ ग्रोथ भएको छ, रफली 300 अरबभन्दा कमको चाहिँ ग्रोथ भएको छ। त्यो ग्रोथको सन्दर्भमा यो जुन एमएसएमई माइक्रो अन्टरप्रिनरसिप एसएमई लोन भन्छौँ हामी, त्यसमा चाहिँ धेरै ठुलो फड्को मारेर ग्रोथ गर्न गाह्रो पनि छ। फेरि यो समयमा चाहिँ इकोनोमीमा जुन खालको रिस्क आइरहेको छ, हामीले बजारमा सुन्छौँ, सटर पसलहरू खाली छन्, चेक बाउन्सको केसेसहरू बढेको छ होइन भन्दाखेरि सबभन्दा बढी इफेक्ट हुने नै यो एमएसएमई सेक्टर हो होइन। उहाँहरूको चाहिँ त्यो होल्डिङ क्यापेसिटी त्यति हुँदैन होइन। त्यो हिसाबले यसमा इकोनोमीको एङ्गलबाट ग्रोथ हुँदाखेरि जानुपर्ने चाहिँ हो, तर त्यही कारणले गर्दाखेरि लास्ट 2 वर्षमा चाहिँ त्यति ग्रोथ हुन चाहिँ सकेको छैन। हुन त नबिल, हामीले आफैले पनि यसमा धेरै नै चाहिँ फोकस गरेर हामीले आफ्नो ग्रोथ पनि लिएको छौँ, नलिएको होइन। लास्ट इयर इटसेल्फ हामीले अराउन्ड 6-7 अरब रुपियाँ यसमा बढाएको पनि छौँ होइन। तर जुन रेगुलेटरी रिक्वायरमेन्ट छ, जुन डाइरेक्टेड रिक्वायरमेन्ट छ, त्यो डाइरेक्टेड रिक्वायरमेन्टमा जानलाई अझै ग्याप पनि छ। अब राष्ट्र ब्याङ्कले एउटा विन्डो चाहिँ दिएको छ हामीलाई, ब्याङ्कहरूलाई, हाइड्रोमा एक्सेस भएको र एग्रीमा एक्सेस भएको चाहिँ यसमा काउन्ट गर्न मिल्ने भन्ने चाहिँ आएको छ। त्यसले गर्दाखेरि अलिकति सजिलो होला जस्तो चाहिँ हामीलाई लागिरहेको छ। टोटल 20वटा कमर्सियल ब्याङ्कमा सरहरूले हेर्नुहुन्छ भने 3टा सरकारी ब्याङ्क को चाहिँ अलि धेरै नै माथि छ, बाँकी 17वटा ब्याङ्कमध्ये 4वटा ब्याङ्कको मात्रै मिट भएको छ भन्दाखेरि बाँकी सबै डेफिसिटमा छन् होइन। त्यो हिसाबले पनि राष्ट्र ब्याङ्कले यसलाई पोजिटिभली हेरेर केही परिवर्तनहरू आउला कि भन्ने हामीले आशा गरेका छौँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।